साथीहरू, सो बिआरपी चाहिँ हाम्रो
अन्त्य हुँदैछ है।
Hello everyone, good morning, welcome to the my channel. So आज चाहिँ म के विषयमा कुरा गर्न गइरहेको छु भने तपाईँहरूसँग थोर बहुत मलाई जानकारी भएको अनुसार म कुरा गर्न गइरहेको छु। तपाईँहरूलाई पनि थाहा होला हुनको लागि त। सो त्यही पनि यो हाम्रो बायोमेट्रिक कार्ड भनेको चाहिँ के हो भनेदेखि यहाँ चाहिँ युकेमा चाहिँ बस्नु मिल्ने, एउटा के भन्छ, काम गर्नु मिल्ने, अनि त्यस पछाडि हामी चाहिँ मतलब नेपालको चाहिँ नागरिकता सोसरा जस्तो हो क्या। त्यो चाहिँ हामीले होइन यहाँ आएपछि, त्यो हामी चाहिँ लन्डन आइसकेपछि, युके आइसकेपछि हामीले त्यो कलेक्ट फर्स्टमै बिआरपी कलेक्ट गर्नुपर्छ। काम गर्नु यताउता सबैको लागि बिआरपी चाहिन्छ। सो त्यो चाहिँ खारेज गर्ने भनिराखेको छ है। सो साथीहरू, 2024को डिसेम्बरदेखि चाहिँ हामीसँग भएको बिआरपी चाहिँ सो खारेज भइरहेको छ। यसको लागि चाहिँ होइन नयाँ के हुन्छ भनेर म चाहिँ यसको बारेमा चाहिँ 2025को जनवरीदेखि चाहिँ के हुन्छ त भनेर सो यसको विषयमा चाहिँ म थोरै मलाई जानकारी भएको कुरा चाहिँ म बोल्न गइरहेको छु है। यो बिआरपीको चाहिँ इतिहास चाहिँ 2008देखि चाहिँ सुरु भएको साथीहरू। त्यस पछाडि चाहिँ यसको चाहिँ के भन्छ, अब चाहिँ के हुँदैछ त, डिजिटाइजल हुनको लागि चाहिँ 2024को डिसेम्बर पछाडि हुने भनेको छ है। त्यो भएर यसको यही बिआरपी 2000 के भन्छ, बिआरपी चाहिँ 16 वर्ष चाहिँ भयो। त्यस पछाडि चाहिँ यो हट्ने होइन, यसको इतिहास चाहिँ यही यही उयो चाहिँ हुने हो, तर यसलाई चाहिँ डिजिटल बनाउने हो क्या। खालि त्यो सो हामीसँग भएको बिआरपी कार्ड छ नि ब्याङ्कको जस्तै, त्यो कार्ड मात्र नहुने हो, तर त्यही अनुसारको डिजिटल रूपमा गएपछि बिआरपी त अफकोर्स भइहाल्यो। सो बिआरपी भनेको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है। सबै मेरो यहाँनिर सबै मेरो डिटेल्स लेखेको हुन्छ। यो चाहिँ होम अफिसले जारी गरेको हो। यसमा मेरो यो डिटेल्स हान्यो, एउटा मात्र उयो हानेपछि सबै मेरो नाम हानेपछि सबै आउँछ। अनि यता पछाडि चाहिँ यस्तो हुन्छ। अनि यहाँनिर चाहिँ हामी कस्तो भिजामा आएको यो पनि लेखेको हुन्छ, सबै लेखेको हुन्छ। अनि सो बिआरपी भनेको चाहिँ यस्तो हुन्छ। यसलाई नै सो खारेज गर्ने भनेको छ। यस पछाडि चाहिँ के हुन्छ, यसको पछाडि चाहिँ कस्तो आउँछ होइन, त्यो हाम्रो भिजा छ नि, पासपोर्टमा भिजा भएकैलाई नै के भन्छ, मान्यता दिने भन्ने सो हल्ला चाहिँ त्यस्तो सुनिएको छ। फर्स्टमा औँठा छाप हुन्छ, अनि त्यसमा राष्ट्रियता हुन्छ, अनि भिजाको प्रकार हुन्छ, अनि सकिने मिति हुन्छ है। यसमा चाहिँ यही 2024को लास्ट डिसेम्बर 30 भित्र चाहिँ यसैले काम गर्छ भनेर भनेको छैन। त्यस पछाडि चाहिँ सो चेन्ज हुने भनेको छ। तपाईँहरू पनि इन्टरनेटतिर हेर्दै गर्नुहोला के के उनीहरूले निकाल्छ होइन। त्यतिखेरसम्ममा चाहिँ यही बिआरपीले हामीलाई काम गर्छ। त्यस पछाडि चाहिँ 2025को जनवरीदेखि चाहिँ पुरै खारेज, यो बिआरपीलाई खारेज गरेर डिजिटल त्यो यो बनाउने भनेको छ। होम अफिसको साइटमा गएर चाहिँ तपाईँहरू पनि हेर्नुहोला, तपाईँहरूको पनि बिआरपी सकिने टाइम भयो होला होइन, सबै त्यहाँ विवरणहरू पाइन्छ। सो त्यही भएर चाहिँ हामी कसैलाई पनि के भन्छ, के अरे, अप्ठ्यारोमा नपरौँ भनेर मैले यसो जानकारी दिएको हो। तपाईँहरू आफै यसो गएर होम अफिसको साइटमा गएर हेर्नुभयो भने चाहिँ सबै त्यहाँनिर विवरण छ है त। सो यसलाई चाहिँ सबै हामीले जबहरू अप्लाई गर्दा यताउता सबैमा चाहिँ फोटो कपी गर्नुपर्ने, सेन्ड गर्नुपर्ने, यस्तो यस्तो यो मेल गर्नुपर्ने, त्यस्तो भएर चाहिँ यो चाहिँ झन्झटिलो भयो भनेर चाहिँ उनीहरूले अर्को बनाउनु खोजेको भनेर जानकारी थोरै हामीले पाएको छौँ होइन। जो हेर्दाखेरि मैले त्यो देखेको छु। अनि सो यसलाई चाहिँ किनभनेदेखि डिजिटल बनायो भने चाहिँ एउटा मतलब एउटा अब ए या बी त्यस्तो हुन्छ नि, त्यो हानेपछि सबै सरर आउँछ भनेर चाहिँ उनीहरूले चेन्ज गर्नु खोजेको हो अरे है साथीहरू। यो चाहिँ के किनभने उनीहरूले खारेज गर्नु खोजेको भने हो यसरी बनाउने, यस्तो फोटोहरू बनाउने, अनि यसलाई चाहिँ यो एकदमै प्रिन्ट आउट गरेर उनीहरूले पनि यसलाई कटिङ गरेर के भन्छ, प्रिन्ट गरेर हामी सबैजनालाई दिनु परेको एकदमै झन्झटिलो भएर चाहिँ यसलाई चाहिँ सो के भन्छ, डिजिटल बनायो भने चाहिँ इजी हुन्छ भनेर चाहिँ उनीहरूले के भन्छ, मनी सेभ हुन्छ भनेर जस्ट गर्नु खोजेको जस्तो मैले चाहिँ बुझेको छु। सो सरकारको चाहिँ यसमा धेरै नै मनी वेस्ट भएको छ, धेरै नै पैसा चाहिँ गएको छ नि त होइन। अनि त्यो भएर चाहिँ यो देशको सरकार चाहिँ एकदमै ट्रिक लाउने टाइपको हुन्छ कि। अनि त्यही भएर सो कसरी चाहिँ उनीहरूलाई फाइदा हुन्छ होइन, त्यो भएर चाहिँ नि यसलाई खारेज गरेपछि त त्यो डिजिटल बनाएपछि टक टक आइहाल्छ। अनि उनीहरूको लागि यो प्रिन्ट गरेर सो व्यक्ति व्यक्तिलाई दिनु त पर्दैन नि त, त्यही भएर खारेज गर्न लागेको यो। अनि यो चाहिँ डिजिटल भएपछि चाहिँ छिटो र सुरक्षित अनि छरितो भएको कारणले चाहिँ सो उनीहरूले चाहिँ यो हटाउनु खोजेको हो क्या साथीहरू। डिजिटल गरिदिएपछि त यत्तिकै सबैजनालाई हामीले पनि बोकिराख्नु पर्दैन। हरायो भने यसको 200 समथिङ कति पे गर्नुपर्छ कि यसको यो बनाउनको लागि। हामीले बाई the way हराइहाल्यौँ भने चाहिँ यसको पैसा धेरै चार्ज लाग्छ कि। अनि त्यही भएर त्यो बनाएपछि सबैलाई, हामीलाई पनि राम्रो, उनीहरूलाई पनि राम्रो जस्तो लागेको छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? सो यो बिआरपी हुँदाखेरि चाहिँ चोरी पनि हुने, जालसाजी यस्तो यस्तो के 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 हुन्थ्यो नि त। अनि अरू अरू मान्छेको चाहिँ अब फ्रडहरूले त एकदम तिनीहरूले त चोरेर गर्नु त्यो उयोहरू गर्नु सक्छ नि त। अनि त्यो भएर अब चाहिँ डिजिटल भइसकेपछि चाहिँ उनीहरूले सो त्यसो गर्न पाउँदैन। यहाँनिर चाहिँ के हुन्छ भनेदेखि एउटा मात्र सानो कार्डहरू केही भेट्यो भने, अब हाम्रो चाहिँ नेपालमा अब त्यस्तो हुन्छ कि हुँदैन मैले भुलेँ त्यो। अब यहाँ चाहिँ ब्याङ्कको कार्डहरू हरायो भने पनि अब यतिकै टच गरेर पनि पैसा कति धेरै सपिङहरू गरिदिने यस्तोहरू हुन्छ नि त। सो गर्छ कि मान्छेहरूले। हाम्रो पनि, मेरो बहिनीको पनि हराउँदाखेरि 200 पाउन्डको त उसले लगिसकेको थियो। सो 200 पाउन्डभन्दा माथि माथि चाहिँ थोरै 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 गऱ्यो भने चाहिँ यहाँनिर के अरे प्रिन्ट हान्नु पर्दैन नि त। अनि उसले 250को चाहिँ अलरेडी गरिसकेको थियो। अझ उसले के हुन्छ त, यहाँ आइफोनको त्यो लक खुल्यो भने चाहिँ आइफोनमा चाहिँ पेपल पे हुन्छ, वालेट हुन्छ क्या, त्यसबाट जति पनि हामीले गर्न सक्छ नि त पे हो। त्यस्तो भयो भने चाहिँ त्यस्तो हुन्छ। तर र कार्डले पनि उसको 250 पाउन्ड चाहिँ अलरेडी गरिसकेको थियो। त्यो चाहिँ कसले फेरि कसलाई घाटा हुन्छ भने सरकारलाई घाटा हुन्छ त्यो चाहिँ। सो मैले हराएँ, मलाई घाटा हुँदैन, सरकारले पे गर्नुपर्छ, 1000सम्म समथिङ पे गर्नुपर्छ। त्यही भएर उसले चाहिँ के भनेको हुन्छ त, सो तिम्रो केही डकुमेन्टहरू मिस भइहाल्यो भने तुरन्त जानकारी गराइहाल भनेर भनेको हुन्छ कि। अनि हाम्रो ब्याङ्कहरूको कहिलेकाहीँ कार्डहरू हरायो, यस्तो मिसयुज भयो भने चाहिँ सो फोन गरिहाल्नुपर्छ। अनि उनले तुरुन्तै ब्लक गर्छ। अनि हाम्रो कति पैसा कट गरेको छ त्यो पनि भन्नुपर्छ, त्यो वापस गरिदिइहाल्छ क्या उसले। 250 पाउन्ड अनि बहिनीको फेरि रिफन्ड भयो क्या, त्यो चाहिँ ब्याङ्कले नै हालिदिन्छ क्या, त्यस्तो हुन्छ। त्यही भएको भएर चाहिँ अनि के भन्छ, यसलाई पनि डिजिटल गराउनु खोजेको हो क्या, त्यो चाहिँ राम्रो पनि हो। यसको चाहिँ अब यहाँनिर यसो धेरै सबैसँग इन्टरनेट हुन्छ अनि फ्री वाइफाई पनि हुन्छ नि त। त्यही भएर यो बिआरपी छैन भनेर पनि हामीले चिन्ता गर्नु पर्दैन। सो यसरी नै बोकेर हिँडिराख्नु पर्दाखेरि मैले अघि भनिहालेँ नि, हराउँदाखेरि पैसा पनि पे गरेर बनाउनु पर्छ। यसको लागि धेरै लफडा छ, बनाउनुको लागि पनि यति इजी छैन, जानुपर्छ, फोटो लिनुपर्छ, दुनियाँ गर्नुपर्छ। सो यो नहुँदाखेरि, त्यो डिजिटल हुँदाखेरि चाहिँ अब हामीलाई उनीहरूले केही कोड दिन्छ नि त, त्यो कोड दिएपछि जुनसुकै ठाउँमा पनि इन्टरनेट हुने ठाउँमा हामीलाई यसको केही चाहिँ जानकारीहरू अब हामीलाई के आवश्यक पऱ्यो भने एउटा हानेपछि सरर दिन्छ क्या, त्यस्तो हुन्छ क्या यहाँनिर चाहिँ। त्यो हामीले जस्ट मतलब हामीले पासपोर्टको नम्बर हान्दाखेरि हाम्रो विवरणहरू कसरी आउँछ हो, त्यस्तरी नै बनाउनु खोजिरहेको छ कि। सो साथीहरू, यो चाहिँ 2024को यो डिसेम्बरदेखि चाहिँ सबै खारेज नै भएर जान्छ है। तपाईँहरूलाई कति धेरैलाई चिन्ता पनि होला सो होइन। अनि 25देखि चाहिँ, 25को फर्स्टदेखि चाहिँ, के भन्छ, 2025को फर्स्टदेखि चाहिँ उनीहरूले चाहिँ यो हामीलाई के भन्छ नयाँ दिने भनेको छ होइन। नयाँ कस्तो आउँछ के हुन्छ त्यो त थाहा छैन होइन, आएपछि थाहा हुन्छ। र धेरै चिन्ता चाहिँ गर्नु पर्दैन, तर लाग्छ मलाई हामीले पैसा चाहिँ पे गर्नुपर्छ होला जस्तो लाग्छ। त्यही भएर तपाईँहरू पनि धेरै चिन्ता नलिनुहोला। सो तपाईँहरू चाहिँ अनि त्यही भएर चाहिँ के भन्छ होम अफिसको के भन्छ साइटमा गएर चाहिँ हेर्दै गर्नु न, अब कति पे गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यस्तो गर्दा चाहिँ हुन्छ। नत्र भने चाहिँ हामीले यो बनाउनु जाँदाखेरि चाहिँ हामीले के भन्छ फर्म भर्नु इत्यादि थियो होइन, त्यसरी चाहिँ यसको समयहरू बुक गरेर लिनु पर्थ्यो नि त। अनि त्यही भएर अब चाहिँ त्यस्तो गर्ने भनेको छ, अटोमेटिकली आउँछ, तर हामीले लाग्छ मलाई पैसा चाहिँ पे गर्नै पर्छ होला जस्तो लाग्छ। 2024को डिसेम्बरसम्म यही हुन्छ, 2025को जनवरीदेखि चाहिँ यसलाई नै डिजिटल गर्ने भनेको छ। सो त्यसैले तपाईँहरू धेरै चिन्ता नगर्नुहोला। अनि तपाईँहरू चाहिँ के चाहिँ बुझ्दै गर्नु भने होम अफिसको साइटमा गएर कति हामीले पैसा पे गर्नुपर्छ, यसको लागि के गर्नुपर्छ, त्यो मात्र हामीले खालि जानकारी लियो भने हुन्छ है साथीहरू। अब चाहिँ यति नै हो जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँहरू केही बुझ्नु छ भने चाहिँ सो होम अफिसको त्यो के भन्छ साइटमा, वेबसाइटमा गएर चाहिँ तपाईँहरूले हेर्नै पर्छ।